म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
खोइ त ज्वाइँ त अहिलेसम्म आइपुग्नु भएन त। एकपल्ट फोन गर त छोरी, नआउने भए म निस्किनु पर्यो।
तपाईलाई केही थाहा छैन। अब उहाँ आउनुहुन्न बुवा। तपाईँ तीर्थ गएर आएपछि म सबै भन्छु।
के सोचे कि? फोन गर्न एकचोटि।
बाटोमा आउँदै हुनुहुन्छ होला भनेर।
बाटोमा भए त म कुर्छु, नत्र म निस्किनु पर्यो। फोन गरिहाल त।
हजुर,
तपाईँ कहाँ आइपुग्नु भयो? बुवा निस्किन लाग्नु भएको छ, तपाईँलाई कुरिराख्नु भएको छ।
बुवालाई जान भनिदेऊ, म आज आउनु पाइनँ।
थाहा थियो तपाईँ आउनुहुन्न भनेर। हिजै बुवासँग आउँदिनँ भन्नुभएको भए हुन्थ्यो त। किन अरूलाई त्यसै आशामा राख्नु पर्यो?
के भने कि ज्वाइँलाई? खोइले त म कुरा गर्छु। ज्वाइँ साहब नमस्कार।
नमस्कार बुवा।
म त बाबुलाई कुरेर बसेको, तपाईँ आउनुहोला र जाम्ला भन्ने सोचेको।
म आउँछु नि भनेको बुवा, तर हेर्नु न, हिजो राति आमा भर्याङबाट लडेर देब्रे हात भाँचिएछ, त्यही भएर आउनु पाइनँ।
हो र बाबु, साह्रै नै चोट लागेको हो र सम्धिनीज्यूलाई?
त्यति साह्रै होइन, तर उहाँलाई छोडेर आउनु पनि मिलेन। म अहिले अस्पतालमै छु, उहाँको हात प्लास्टर गरेर आजै घर लैजान्छु।
त्यसो भए म सिर्जनालाई पठाइहाल्छु, एक्लै तपाईँलाई गाह्रो हुन्छ।
पर्दैन बुवा, सिर्जनालाई दुःख नदिनु, उसलाई स्कुल जान अप्ठ्यारो हुन्छ। यता म सबै सम्हाल्छु।
तपाईँले भनेर हुन्छ, मलाई थाहा छ घरमा मान्छे बिरामी हुँदा कति आपत आइलाग्छ भनेर। स्कुलको जागिर त गए पनि अर्को गरे हुन्छ, तर घर बिग्रियो भने त जति सम्हाले पनि सम्हाल्नै सकिँदैन। ल बाबु, अहिले मैले फोन राखेँ, हामी पछि कुरा गरौँला, म तुरुन्तै पठाइदिन्छु।
हेलो।
बिचरा सिर्जना, जुन ठाउँमा आउनै नपरोस् भन्ने चाहन्छे, परिस्थितिले बारम्बार उसलाई त्यहीँ ल्याइ पुर्याउँछ।
किन जुत्ता खोल्नु भएको बुवा?
तँ यहाँ हुन्छेस् भनेर पो तीर्थ जान लागेको। तँ घर जाने भएपछि म कसरी जानु? पछि तँ आएपछि जाउँला, बरु गइहाल। बिचरा ज्वाइँ उता एक्लै हुनुहुन्छ।
साह्रै नै चोट लागेको होला र? सामान्य होला, नत्र त मलाई हिजै आइज भनेर बोलाउनुहुन्थ्यो होला नि।
ज्वाइँले त अहिले पनि तँलाई पठाउनु पर्दैन भन्दै हुनुहुन्थ्यो, तँलाई स्कुल जान आउन गाह्रो हुन्छ भनेर। त्यो त तँप्रतिको उहाँको माया हो नि। तँलाई सकभर दुःख नहोस् भन्ने चाहनुहुन्छ ज्वाइँले। उहाँले माया गरेपछि तैँले पनि त गर्नुपर्छ। माया भनेको दोहोरो भयो भने बल्ल सम्बन्ध मजबुत हुन्छ छोरी।
हिँड न त जाम, म पनि तैसँग निस्किन्छु। त्यही बहानामा भिनाजुसँग पनि भेट हुन्छ।
हुन्छ, त्यसो भए दुवैजना सँगै जाओ। चोट सानो ठुलो जे भए पनि यस्तो बेलामा बुहारी मान्छे माइतीमा बस्दा राम्रो हुँदैन। धेरै नै चोट लागेको रहेछ भनेदेखि त म पनि बोलाउन जानुपर्छ। तँ त झन् घरकी बुहारी,
हिँड जाउँ।
एकछिनै म ब्याग लिएर आउँछु।
जित्दै हात नगएस्, बजार गएर फलफुल लिएर जा। ल।
तैँले किन जान्ने भएर जाम भने कि? अब सम्बन्धै नभएको ठाउँमा कसरी जानु म?
यो बाहेक तसँग अरू उपाय पनि त थिएन कि सबै कुरा बुवालाई भन्न सक्नु पर्यो। होइन भने आज मात्र होइन, भोलि पनि यस्तो अप्ठ्यारोहरू आइरहन्छ।
अब मेरो लागि सहारा भने पनि, मेरो माइती भने पनि बुवा मात्रै हो। मेरो घर बिग्रेको कुरा थाहा पाउँदा आफूलाई त सम्हाल्नु होला, तर भित्रभित्रै पिर लिएर खोक्रो हुनुहुन्छ भन्ने डर लाग्छ। बरु छोरी खुसी छ भन्ने भ्रममा नै उहाँलाई खुसी राख्न मन लागेर मैले केही बोल्न नचाहेकी हुँ।
अब के गर्छेस् त?
खै के गरौँ, म त झन् अप्ठ्यारोमा परेँ। माइती फर्क्यौँ, बुवालाई दिने जवाब छैन। बसन्तकोमा जाउँ, जाने कुनै साइनो नै छैन।
के मेरोमा जान्छेस् त? एक दुई दिन बस अनि फर्केलिस्।
बाले फोन गरेर सोध्नुभयो भने के भन्ने?
घरमै छु, आमा ठिक हुनुहुन्छ भनेर झुट बोल्दैन। भिडियो कल भए पो देखिन्छ, अडियो कलमा झुट बोल्दै हुन्छ।
म गएर तँलाई केही अप्ठ्यारो त हुँदैन नि?
मलाई केही अप्ठ्यारो हुँदैन। अब भिनाजु कस्ता छन् तँलाई थाहा छँदैछ। तिनलाई वास्तै नगर्न, केही हुँदैन के।
भयो, त्यसो भए जान्न।
अप्ठ्यारो नमान के, म छु त साथी, हिँड जाम।
हस्।
आइज हिँड।
चोट चाहिँ कता कता लागेको छ?
अन्त खासै छैन, हात भाँचिएको रहेछ, 4 हप्तापछि फेरि आउनु भनेको छ।
बुढो हड्डी हतपति जोडिँदैन भन्छन्।
दुःख पाउने भयो तिमीले बुढेसकालमा।
ठुलो खर्को रहेछ मेरो। मलाई खाना कालै पसेको हो यो घरमा। टाउको गएर भुइँमा ठोकिएको भए ज्यानै जान्थ्यो मेरो। धन्न हात टेक्न पाएर हात मात्रै भाँचियो।
दशा कट्यो, ढुक्क हौ अब। बरु घरधन्दा बाउ छोराको काँधमा आयो।
केशरी छ त? अब त म कुल्चिहालेँ। तैँले नचाहेर पनि यो घर सम्हाल्नै पर्ने भयो। भगवान्ले पनि तँलाई यो घरमा बुहारी बनाउन चाहेका रहेछन्, बुझिस्?
सहयोग गर्न बुहारी नै किन हुनु पर्यो? तपाईँहरूको छोरी भएर अनि बसन्तको साथी भएर पनि सघाउन सकिहाल्छु नि।
एक दिन दुई दिन पो सघाउन मिल्छ त, सधैँ त सघाउन मिल्दैन नि। त्यही भएर बुहारी भएर आइज। यो घर अब तेरै हो, तैँले नै सम्हाल।
भयो आमा, उसलाई कर नगर्नु। तैँले बाख्रालाई घाँस हाल्नु छ भनेकी होइनस्? जा गएर घाँस हालेर आइज। हुँदैन?
बाख्रालाई हाल्ने घाँस छैन भने हाम्रो गोठबाट लैजा, सन्तोषले काटेको होला।
घाँस बोकेर लाने दुःख नगर, बरु बाख्रा ल्याएर हाम्रैमा बाँड। सन्तोषले सबै एकैचोटि हेरिहाल्छ।
आमाले भनेको पनि ठिकै हो। त पनि अहिले एक्लै छस्, यहाँ आमा बिरामी हुनुहुन्छ। तँ यतै आएर बसिस् भने आमालाई साथी हुन्थिस्।
बिचरीलाई अप्ठ्यारोमा नपार। उसलाई यहाँ बसेर सहयोग गर्ने मन छ छैन बुझ्दै नबुझी यसो गर उसो गर भन्छन्।
त्यस्तो होइन, सहयोग गर्न पाउँदा त म धेरै खुसी हुन्छु। झन् सानैदेखि यही घरको आँगनमा खेल्दै हुर्केको भएर होला मलाई यो घर कहिले बिरानो लाग्दैन। त्यही भएर निस्फिक्री म यहाँ आउने जाने गर्छु। तर आजकल मान्छेहरूले बसन्तसँग जोडेर मेरो बारेमा नराम्रो भन्दा म आत्तिन्छु। सकभर अरूले केही भन्ने बाटो नपाउन् अनि मैले पनि उनीहरूलाई केही भन्ने ठाउँ नदिउँ भन्ने लाग्छ।
त्यही भन्ने बाटो नपाउनु भनेर त बिहा गर भनेको।
त्यो त झन् हुँदैन। अस्ति भर्खर बिहे गरेर ल्याएकी बुहारी निकालेर अर्की भित्र्याए भन्दा तपाईँहरूलाई पनि नराम्रो हुन्छ अनि मलाई पनि।
मैले त्यही कुरा त भनेको, यिनले बुझ्दै बुझ्दिनन्। जे कुराको पनि समय आउँछ क्या सुधा, तिमीले मात्र हतार गरेर हुँदैन। केशरी त यहाँ यताउता गर्न सघा, बरु म गएर बाख्रालाई हालिदिउँला घाँस, हुँदैन?
हुन्छ।
मलाई पनि भित्र लग्या, म आराम गर्छु।
हुन्छ, हिँड्नुहोस्।
हजुर।
भोलिबाट हाम्रोमा दुध नले है। के कति भएको छ म हिसाब गरेर बुझाइदिउँला।
किन, के भयो र? दुध राम्रो लागेन र?
तँलाई किन चाहियो?
बसन्त दाइको गोठ जम्मै मैले हेर्ने हो। दुध नले भन्नुभयो, किन के रहेछ भनेर बुझ्न मन लाग्यो त्यसैले।
मालिकै भए चाहिँ कुरा गर्छस् त। कति पैसा दिन्छन् हौ तँलाई तिनीहरूले? कि सित्तैमा काम गरिदिएको छस्?
यति यति किन भन्नु पर्यो? त्यहाँ काम गरेर म खुसी छु।
कुरा गर्न त उही बसन्त जस्तै सिपालु रहेछस्।
अहिले म गएँ, दुध ल्याउन नपरेपछि यो बट्टा पनि लैजानु परेन।
पर्खी त, ला यो बट्टा लिएर जा, भोलि पनि ल्याइदिनु है दुध।
अनि अघि किन ल्याउनु पर्दैन भन्नुभएको त?
तँ कतिको इमान्दार रहेछस् भनेर जाँचेको नि, मालिकप्रति वफादार रहेछस्। बरु मैले भनेको मान्छस् भने तँ बिहे गर, लोग्ने स्वास्नी मिलेर काम गर्नु, आम्दानी नि बढ्छ, तँलाई साथी पनि हुन्छ।
नै, म जस्तो अर्काको घरमा काम गर्नेलाई कसले दिन्छ र छोरी?
इमान्दार मान्छेलाई जसले नै दिन्छ। तँ बिहे गर्छु मात्र भन्न, मसँग छ केटी,
को छ र?
हाम्री जुना। त्यसको बा आमा जे भने नि मै हुँ, मैले भनेपछि मान्छे। तेरो र उसको उमेर पनि मिल्छ, जोडी पनि सुहाउँछ। के भन्छस् त?
म के भनौँ, आफै त अर्काको घरमा काम गरेर बसेको छु। एकचोटि बसन्त दाईसँग सल्लाह गर्नुपर्छ।
तेरो मर्जी। तर एउटा कुरा, तैँले जुनासँग बिहा गरिस् भने म तँलाई दुई चारवटा भैँसी किनिदिन्छु। तिमीहरू बुढाबुढी मिलेर काम गर्नु अनि आफै मालिक हुनु। यसरी अर्काको घरमा बसेर काम गर्नु पर्दैन।
हस्, अहिले म गएँ, के हुन्छ पछि सोचेर भनौँला।
मलाई थाहा छ बसन्तले हुँदैन भन्छ, तर म जसरी पनि तेरो बिहे जुनासँग गराएर छाड्छु। विवेक जस्तो फटा भन्दा तँ जस्तै सोझो केटासँग जुनाको बिहा गराउन पाएँ भने मेरै घरमा राखेर दुईजनालाई नै नोकर जस्तै बनाएर राख्न सक्छु।
हातमा चोट लाग्यो?
छैन, ल्याउन म बोक्छु।
होइन होइन, भयो, मै पुऱ्याइदिन्छु। गाह्रो भयो?
छैन। लिन।
बुढी छुच्ची भएर एउटै कुरा बारम्बार भनी नभन। बुढो शरीर कुन बेला कता फ्यास्स सास जान्छ थाहै हुँदैन। मलाई तिमीहरूको बिहे भएको हेर्ने ठुलो धोको छ। तिमीहरूको बिहे नदेखिकन मऱ्यो भने मेरो आत्मा भड्किन्छ। त्यसैले सकेसम्म ढिलो नगर।
पहिला तपाईँ ठिक हुनु, अनि गरौँला जे गरे पनि।
मै ठिक भएपछि गर्नलाई नि अहिलेदेखि तयारी गर्नु परेन।
के को तयारी गर्नु पर्यो फेरि?
तपाईँलाई त भन्नु पनि बेकार छ के। म यिनीहरूलाई फकाइ फुलाइ बिहा गर्नलाई ठिक्क पार्छु, तपाईँ बिचमा आएर कुरा बिगारिदिनुहुन्छ।
मैले केही बिगारेको छैन। पहिले यी दुईटा तयार हुन्, त्यसपछि केही तामझाम नगरिकन सुटुक्क बिहे गरे हुन्छ। त्यसको लागि के तयारी चाहियो र?
चोरेर ल्याउन लाग्यो र सुटुक्क बिहा गर्नलाई सबको अगाडि बाजा बजाएर धुमधामसँग गर्नुपर्छ।
लौ, के के गर्ने हो गर। अब म केही बोल्दिनँ यस विषयमा।
बिहे गर्ने हामी हो, तपाईँहरू आफै यसो गर उसो गर भन्दै बाजाबाज गर्नु पर्दैन क्या आमा। यस विषयमा हाम्रो केही सल्लाह भएकै छैन।
सल्लाह नभएको भए सल्लाह गर न त, के तिमीहरूको मन फेरियो? मनमा दुविधा भएको भए हटाओ, तुस पालेर नबस। म तिमीहरू खुसी भएको हेर्न चाहन्छु। तिमीहरू खुसी भयो भने त्यो घर त्यसै उज्यालो हुन्छ।
नमस्कार भिनाजु,
नमस्कार सानी,
सन्चै हुनुहुन्छ?
म त सन्चै छु, तर तिम्रो खबर सुन्दाखेरि नमजा लाग्यो। अब पिर नगर, तिम्रो लागि म गतिलो केटा खोजिदिन्छु।
बिहे गराउन के को हतार हो तपाईँलाई चाहिँ? बिचरीको आलो भाउ त निको हुन दिनु। यो सिर्जनाभित्र
त्यस्ती राम्री श्रीमतीसँग डिभोर्स गर्ने कस्तो रहेछ यसको श्रीमान? मैले यसलाई पाउने भए त आफ्नी श्रीमतीलाई छोडेर यहीसँग बिहे गर्थेँ।
तैँले मेरो बारेमा भिनाजुलाई सबै भनिसकिस्?
हिजै तेरो घर जाँदा सबै भनेर गएकी हुँ कि, चिन्ता नगर, यिनले थाहा पाएर केही हुँदैन।
हजुर,
खै त मैले फोन नगरेसम्म मलाई फोनै गरिदिनस्। घर गएपछि त मेरो बाउ छ भन्ने कुरा पनि बिर्सिन्छस् है छोरी।
भर्खरै आइपुगेँ। तपाईँलाई फोन गर्छु भन्दै थिएँ, तपाईँले आफै गर्नुभयो।
अनि सम्धिनीज्यूलाई कस्तो रहेछ?
अँ, ठिकै छ, त्यस्तो ठुलो चोट लागेको रहेनछ।
ए ल, आमाको ख्याल गर्नु, आफ्नो पनि ख्याल राख्नु। म त त्यति खबर बुझ्नलाई मात्रै फोन गरेको छोरी। अहिले राखेँ है।
हस् बुवा।
तेरो झुट चाँडै थाहा पाउनुहुन्छ बुवाले। उता बसन्तले पनि बिहे गरेको कुरा बुवाको कानमा पुग्न धेरै समय लाग्दैन।
त्यही भएर तीर्थ पठाउन खोजेकी। बुवा उता गएको बेलामा यता जे भए पनि थाहा हुन्न थियो, पछि भन्न पनि सजिलो हुन्थ्यो।
लौ, घरमा कसैलाई पनि थाहै छैन, यस्तो गल्ती पनि गर्ने हो? तिमी जस्तो पढे लेखेको मान्छेले भैँसी गोठालसँग बिहे गरेर गल्ती गरियो, अनि कसरी टिक्छ सम्बन्ध?
तपाईँलाई उहाँको बारेमा केही पनि थाहा छैन भिनाजु, त्यही भएर जे मन लाग्यो त्यही नबोल्नु। मलाई उहाँको बारेमा नराम्रो भनेको मन पर्दैन।
भैँसी गोठालसँग बिहे गरेर तिम्रो दिमागमा पनि गोबरै भरिएछ, तर गोबरै भरिए पनि डिभोर्स गर्ने निर्णय चाहिँ सही गरिछौ। त्यस्तोसँग तिम्रो जोडी मिल्दैन थियो। बरु भन, तिमीलाई कस्तो केटा मनपर्छ? म जस्तो?
मैला रोज्छौ भने पनि म दुईटी पाल्न सक्छु। गर्छौ त मसँग बिहे?
नचाहिने कुरा नगर्नु। उसले बिहे गरोस् कि यत्तिकै बसोस्, तपाईँलाई के को चासो?
तँलाई किन बिचमा पक्का बोल्नु पर्यो? जा खान पाउनु, हामी साली बिना कुरा गरेर बस्छौँ।
होइन, म पनि जान्छु सम्झनालाई सघाउन।
पर्दैन, यसले बनाइहाल्छ नि, तिमी मैसँग बस।
खोइ छोड्नु मेरो हात, जान्छु म।
के गर्नुभएको? म यहीँ छु। लाज लाग्दैन यसरी हात समाउनलाई? सरी यार, अप्ठ्यारो नमान। गलत नियतले होइन, आफ्नै बहिनी जस्तै सम्झेर हो।
कसको नियत कस्तो छ उसको हेराइ र छुवाइले थाहा हुन्छ। म जान्छु सम्झना। किन किन मलाई यहाँ बस्नै मन लागेन।
जाने ठाउँ सबै बन्द भएर यहाँ आएकी मान्छे कहाँ जान्छेस् भन् त? म प्रति विश्वास छैन तँलाई? केही नसोच, हिँड भान्सामा जाऊँ। तँलाई नै भोक लागेको होला, आइज आइज न, हिँड।
केशु, के भयो?
फेरि भन्।
मैले केही भनेकै छैन, तँलाई बोलाएको मात्र थिएँ।
हो, त्यही एकचोटि बोला न।
केशु,
तेरो मुखबाट केशु भनेर बोलाउँदा असाध्यै प्यारो लाग्छ मलाई। बिस्तारै तैँले मलाई केशु भनेर बोलाउनै बिर्सिसकेको थिइस्। आज अचानक सुन्दा कस्तो मनै भारी भयो।
पुरानो कुरा नकोट्या, त्यसले तँलाई पनि दुखाउँछ, मलाई पनि।
तँ कसैको भइसकेको कुरा सम्झिँदा पनि तितो लाग्छ। तर सत्य यही हो, हामीले कुरा नगर्दैमा मनमा लागेको घाउ निको हुँदैन।
त्यही भएर अब मलाई तँसँग सम्बन्ध जोड्नै डर लाग्छ।
किन?
तँलाई मेरो विगतले तर्साउँछ भन्ने डर लाग्छ। आफ्नो मान्छे कसैको भइसकेको कुरा मनले स्वीकार्नै चाहँदैन। जति नै बिर्सन खोजे पनि मनमा गढेर बसेको तितो यथार्थले झस्काइरहन्छ। त्यही भएर तैँले मलाई अपनाउनै सक्दिनस् भन्ने लाग्छ।
प्रेम शरीरसँग हुन्थ्यो भने अपनाउन सकिन्न थियो होला। मैले त तेरो सुन्दर मनसँग प्रेम गरेकी हुँ, शरीरसँग होइन।
कुरा जति घुमाए पनि म विवाहित हुँ। यो कुरा तेरो मनले पनि स्वीकारिसकेको छ, हो कि होइन भन् त?
मलाई थाहा थियो तेरो मनभित्रको डर। आफू विवाहित भइसकेपछि अब मसँग नजिक हुन अप्ठ्यारो लागेर टाढिएको होस् भनेर।
आफूभित्र कमजोरी भएपछि मान्छे यसै डराउँदो रहेछ। हिजो मैले हक जमाएर तँलाई कसैको हुन दिन्न, त मेरी मात्र होस् भन्न सक्थेँ, तर आज शिर उँचो पारेर त मेरी मात्र होस् भन्ने हक गुमाएको छु।
मैले हिजो र आजमा तँलाई केही फरकै देखेकी छैन। पछुतो मानेर होइन, मायाको नजरले हेर, मलाई आज पनि उस्तै पाउनेछस्।
थाहा छ, हाम्रो मनमा अझै एकार्कोप्रति उस्तै चोखो प्रेम छ। न त मसँग छुटिन सक्छस्, न म तँसँग छुटिन चाहन्छु। त्यही सम्झेर बारम्बार म तेरो नजिक आउन खोज्छु। त्यही बेला मलाई मेरो विगतले झस्काउँछ। खै केले रोक्छ मलाई, म तेरो नजिक आउनै सक्दैन।
त्यो तेरो भ्रम हो। मैले तँलाई मेरो नजिक आउन कुनै छेकबार लगाएकी छैन। पर्खाल लगाएर बरु तैँले नै मलाई तेरो नजिक आउन रोक लगाएको होस्। त्यही भएर म पनि टाढेकी हुँ।
त्यो परिस्थितिले लगाएको पर्खाल थियो, अहिले ढलिसक्यो।
अझै किन चाहँदैनस् मेरो नजिक हुन?
नचाहेको होइन, तँलाई म बिजाउँछु भन्ने डरले पर हुन खोजेको हुँ।
तँ मलाई कहिल्यै बिजाइनस्। मैले तेरो मायालाई कहिले घृणामा बदल्नै सकिनँ। तँ मेरो साथमा नहुँदा पनि सधैँ तेरो भलो मात्रै चिताएँ अनि एकहोरो माया गरिरहेँ।
थाहा छ मलाई त कस्तो अवस्थामा थिइस् भनेर। त्यतिखेर चाहेर पनि म तेरो नजिक आउनै सकिनँ। समाज र आफ्नै नैतिकताले मलाई तेरो नजिक आउन रोक्यो।
अनि अहिले केले रोक्यो?
हामी धेरै नजिकिँदा कसैको आँखा लागेर फेरि छुट्टिनुपर्छ कि भन्ने डरले।
कसको आँखा लाग्छ?
समयको।
भएन खर्माउले, म नभएको मौका छोपेर तँ त विवेकसँग भाग्न लाग्यो कि क्या हो? हँ, तँ यतै कतै लुकेको हुनुपर्छ। तँलाई त म यही सिर्कनाले हानेर भाग्ने हो त। लु जा, तेरो खुट्टा सुट्टा भाँचिदिन्छु म। लु भाग, अब कसरी भाग्दिरहेछस्? तँलाई जति सम्झाए पनि नहुने यसलाई। ओइ उठ, यहाँ बसेर तमासा नदेखा, उठ हिँड भित्र उठ।
भएन। अन्त निकै बेर लागेछ त, कहाँ गएको?
म डेरीबाट सिधै स्याउला लिन जङ्गल गएँ, त्यही भएर।
उसो भए भात पनि खाएको छैनस् होला, भित्र भान्सामा होला, गएर खा।
भर्खर खाएर आएको। बसन्त दाई हुनुहुन्न घरमा?
केशरीसँगै निस्किएको थियो, उसकै घरतिर गएको होला।
ए, दाईलाई भेट्नुपर्ने थियो, पछि आउँछु फेरि।
के कुरा हो भन्न, खालि उसलाई मात्रै भन्नुपर्ने, हामीले त केही गर्नै सक्दैनौँ जस्तो।
त्यस्तो होइन, हामी दाजुभाइको कुरा हो।
होला नि, यिनीहरू केटा केटाको कुरा हामीलाई भन्न नमिल्ने।
त्यस्तो पनि होइन।
त्यस्तो पनि होइन, उस्तो पनि होइन, अनि के चाहिँ हो त?
अब म बिहे गरौँ कि भनेर।
कोसँग केटी ठेक्का पारेको छस् र?
ठिक्क जस्तै छ।
मतलब?
निर्मला भाउजूले आफ्नी भदैनीसँग बिहे गर भनेकी छन्।
मेरो त अभिभावक भन्यो भने तपाईँहरू हुनुहुन्छ, त्यही भएर तपाईँहरूसँग सल्लाह गर्न खोजेको थिएँ। कुरा कस्तो लाग्यो तपाईँहरूलाई, हुन्छ कि हुँदैन?
हुँदैन त कसरी भनौँ? तैँले पहिलोपटक आफ्नो भाइको लागि मसँग सहयोग माग्दैछस्। त्यति पनि गर्न सकिनँ भने मलाई पाप लाग्छ। तैँले ममाथि गुणै गुण मात्र लगाएकी छेस्। तेरो गुणको ऋण तिर्न यो जुनीमा सम्भवै छैन। अर्को जुनीसम्म कुर्नुपर्छ तैँले।
यदि कसैको गुण तिर्न बाँकी रहँदा अर्को जन्ममा फेरि भेट हुन्छ भने भयो, त मलाई सहयोग नगर।
किन?
केही गरी गुण तिर्न बाँकी रहेन भने हाम्रो फेरि भेटै नहुने रहेछ। बरु गुण तिर्न बाँकी होस्, तर म तँसँग प्रत्येक जन्ममा भेट्न चाहन्छु। जसरी अहिले छस् त्यसै गरी मेरो साथी भएर, मेरो प्रेमी भएर अनि मेरो मात्रै सहयात्री भएर आउँछस् भने म सयौँ वर्ष तैँसँग हुन चाहन्छु।
तँ बाहेक कसको हुन्छु र म?
के थाहा को कोसँग बाचा गरेको छस्।
अब त मेरो मन खुसी हुनुपर्ने हो। मैले माया गर्ने मान्छे केशरी मेरो साथमा छे। ढिलो चाँडो उसैसँग बिहे होला। तर मेरो मन किन खुसी छैन? किन सिर्जनाको लागि दुखी छु म? के मेरो मन केशरीबाट सिर्जनातिर सरेको हो? यदि त्यसो हो भने सिर्जनासँग हुँदा केशरीको याद किन आउँछ? अनि अहिले केशरीसँग हुँदा सिर्जनाको याद किन आएको होला? भगवान, मलाई यस्तो अप्ठ्यारोमा नपार। एउटाको भएर अर्काको मन दुखाउनु भन्दा बरु म कसैको हुन्न। साँच्ची सिर्जना अहिले के गर्दै होली? बुवा तीर्थ जान्छु भन्नुभएको थियो, जानुभयो कि नै?
हजुर,
सन्चै छौ?
आराम छु। तपाईँलाई कस्तो छ?
ठिकै छु। बिहान आउन पाइनँ, बुवाले नराम्रो त मान्नु भएको छैन नि?
आमा बिरामी भएर आउन नपाउँदा नि किन नराम्रो सोच्नु? साँच्ची आमालाई अहिले कस्तो छ?
ठिकै छ, हात भाँचिएको रहेछ, प्लास्टर गरेको छ। अनि एक महिनापछि।
साली अझै सुतेकी छैनौ? लौ, तिमीलाई दुध मनपर्छ अरे, त्यही भएर ल्याइदिएको छु।
त्यहीँ राख्दिनु, एकछिनमा खान्छु।
तिमी कहाँ छौ अहिले?
सम्झनाकोमा।
किन? कसरी पुग्यौ त्यहाँ?
आमा लडेको खबर सुनेपछि बुवा तीर्थ जान लागेको मान्छे रोकिनु भयो अनि मलाई तिमी तुरुन्तै घर जाऊ भनेर पठाउनु भयो। मैले हुँदैन जाँदिन पनि भन्न मिलेन। केही बोल्नै नसकेर त्यहाँबाट हिँडेँ। मेरो साथमा सम्झना पनि थिए। ऊ हिजो मेरैमा आएकी थिए। बाटोमा आएपछि तपाईँको घरतिर मेरो पाइला अघि नै बढेन। म निकै दोधारमा थिएँ। अनि उसले मेरोमा जाऊ भनी त्यसपछि तपाईँको घरतिर नगई उसैसँग आएँ।
एउटा झुट लुकाउनु तिमीले कहिलेसम्म यसरी दुःख झेल्छौ? तिमी त्यहाँ गएको कुरा बुवाले थाहा पाउनु भयो भने के हुन्छ?
यहीँ आएको भए हुन्थ्यो त।
कसरी आउनु, साइनै नभएको ठाउँमा। अब त कानुनी हिसाबले पनि तपाईँ मेरो कोही पनि होइन।
हाम्रो डिभोर्स भएको कुरा यहाँ कसैलाई थाहा छैन। त्यसमाथि कागजको टुक्राले जोडेको सम्बन्ध होइन हाम्रो। डिभोर्स हुँदैमा साइनो मेटिनलाई। चाहेर नचाहेर सँगै हुन सकिएन। यसको मतलब पराई होइनौँ हामी। मन जोडिन सकेन होला, तर सधैँ भावनात्मक सम्बन्ध छ हाम्रो।
थाहा छ मलाई,
कहिलेसम्म बस्छौ त्यहाँ?
थाहा छैन कहिलेसम्म हुन्छ। तर बुवाले तपाईँलाई फोन गर्नुभयो भने सिर्जना यहीँ छ भनिदिनु है।
कहिलेसम्म झुट बोल्नु? अब बुवालाई धोकामा नराख। तिमी बाहेक अरूको मुखबाट यो कुरा थाहा पाउनुभयो भने उहाँलाई झन् ठुलो चोट पर्छ।
अब छिट्टै भन्छु, अनि लामो समय माइतीमा पनि बस्दिनँ।
कहाँ जान्छौ?
कतै टाढा, जहाँ मलाई चिन्ने अनि मैले चिन्ने कोही पनि नहोस्। स्कुल उतै सरुवा मिलाएर उतै बस्नु पर्यो भनेर बुवासँग कुरा मिलाउँछु अनि सबैबाट टाढा जान्छु।
तिमीलाई जे सही लाग्छ त्यही गर।
हस्, अहिले राखेँ है।
कोसँग कुरा गरे कि? तिमीले छाडेको पति हो? त्यस्ता मूर्खसँग किन बोल्नु? तिमी जस्तो सुन्दर श्रीमतीलाई छाड्न सक्ने त्यो तिम्रो लागि लायकै थिएन। चिन्ता नगर, जे भयो राम्रैकै लागि भयो।
सम्झना खै?
सम्झना उता भान्सामा छे, बस न, मलाई तिमीसँग कुरा गर्नु छ।
म सम्झनासँग जान्छु।
बस न।
के गर्नु भएको? किन ढोका लाउनु भएको? सम्झना, सम्झना!
बोला, जति चिच्याएर बोला नि त्यसले सुन्दैन, किनकि त्यसलाई मैले अघि नै दुधमा बेहोस हुने औषधि खान दिइसकेँ। खाना यति घुटुक्क पार्न अनि सुक्न। अब 2-4 घन्टा उठ्दिन त्यो। आजको रात त र म लोग्ने स्वास्नी हुनुपर्छ।
के भनिस् पापी? आफ्नो बहिनी जस्तो मान्छेलाई यो सब भन्न लाज लाग्दैन त है? छोड मेरो हात, म जान्छु।
कहाँ जान्छिस्? तेरो जाने ठाउँ कहाँ छ र?
हेरै अगाडि नबोल, मैले भनिदिएकी छु, छोड।
के गर्छिस्? खुरुक्क मैले भनेको मान, कसैले थाहा पाउँदैन। यदि मसँग न्यु खोजिस् भने उल्टै तेरो बदनाम गरिदिन्छु। आफ्नो पहिले छोडेपछि जबरजस्ती मलाई पोइ बनाउन लायक हो भनिदिए भने त मुख देखाउन लायक हुँदिनस्। त्यसपछि सबैले तँलाई थुक्छन्। अझ अर्को कुरा, मैले भनेको नमान्ने हो भने तेरो बाउलाई तैँले डिभोर्स गरेको सबै कुरा भनिदिन्छु।
आफूले गल्ती नगरेपछि जसले जे भने पनि म डराउँदिनँ। जा भन, कसलाई के भन्नु छ?
मलाई जान दे, नत्र म यही खुकुरीले हानेर तेरो हात खुट्टा चिराइदिन्छु।
म डराउँछु भन्न ठानेछस्?